बालेन शाहले क्षेत्र नम्बर 5 झापाबाट चुनाव लड्ने जुन घोषणा गर्नुभएको छ नि, त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। हो,
यो साहसको रूपमा हेर्नु भएको छ कि यो दुस्साहसको रूपमा हेर्नु भएको छ कि मोटिभेसनको रूपमा हेर्नु भएको छ हजुरले चाहिँ?
बडा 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 गम्भीर प्रश्न सोध्नुभयो। मैले पहिला पनि भनेको थिएँ, उहाँले ठुलो जोखिम चाहिँ नि उठाउनु भएको छ, अहिले ठुलो जोखिम उठाउनु भएको छ।
ठुलो जोखिम।
अब उहाँलाई पनि के लाग्यो होला भने यत्रो चाहिँ नि यत्र तत्र सर्वत्र बालेन बालेन बालेनको नारा स्लोगन्सहरू होइन गुन्जिरहेछ होइन। झापाका पनि युवाहरूले उहाँलाई आएर भेटिसकेका छन् क्यारे होइन, ललितपुरतिर कता भेटेको समाचार पनि आयो।
एकदम एकदमै।
मलाई लाग्छ उहाँहरूले पनि त्यो कार्यकर्ता पदाधिकारीहरूले पनि उहाँलाई ब्रिफिङ त गर्नुभयो होला। माहौल छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ, यही बेला चाहिँ नि के अरे आइरन तातेको छ, हिट गर्नुपर्छ। किनभने एमालेको पार्टी सभापतिजीलाई चाहिँ नि आरोप छ, यो जुन विद्यार्थीहरूको चाहिँ नि आन्दोलन बनी होइन, यो जेनजी आन्दोलनको बेला प्रशस्त आलोचना टीका टिप्पणी उहाँको विरुद्धमा हुन्छ होइन।
जेनजी विद्रोहको।
यो बेला माहौल चाहिँ नि उहाँको प्रतिकूल छ है भन्ने सायद ब्रिफिङ भयो होला होइन। अब उहाँले पनि केही रणनीति पक्कै पनि, अब बालेन शाहजी जस्तो व्यक्ति आफै चाहिँ नि आर्किटेक्ट इन्जिनियर होइन, अब उहाँले पक्कै पनि रणनीति चाहिँ नि बनाउनु भयो होला, त्यहाँको वस्तुस्थिति पक्कै पनि बुझ्नु भयो होला। यसरी चाहिँ नि एउटा प्राइम मिनिस्टरको अफर चाहिँ नि आइसकेको छ उहाँलाई। यो प्राइम मिनिस्टरको चाहिँ नि अफर चाहिँ नि आएको व्यक्तिले त सुरक्षित ठाउँ चाहिँ नि रोज्छ नि त होइन। उहाँले जोखिम मोल्नु भएको छ। अब पार्टी सभापति केपी शर्मा ओलीजीलाई त्यहाँको त तपाईँको माटो माटोले चिन्छ होइन, उहाँलाई चाहिँ नि नयाँ के अरे माहौल बनाउनु पर्दैन, व्यक्तिसँग चिनजान पनि गर्नु पर्दैन, सबै उहाँको चाहिँ नि सङ्गठनात्मक हिसाबले उहाँ चाहिँ नि दह्रो देखिनु भएको छ आजको डेटसम्म है।
ओलीले पार्टी अध्यक्ष। पर्दैन।
फेरि अब बालेनजी उहाँ जानुभयो भने, गएर चुनावी प्रचार प्रसार हुन थाल्यो भने माहौल चाहिँ नि अब फरक चाहिँ नि हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
हो।
तर अर्को सबैभन्दा ठुलो कुरो, अब निर्वाचन चाहिँ नि 21मा होला, सन्देह चाहिँ नि त्यहाँ छ।
ओहो,
हेर्नुहोस् अब किनभने काङ्ग्रेसको पनि भयो, यो अवस्था भयो होइन।
किन काङ्ग्रेसको विग्रहको कारणले गर्दा?
अब नयाँ के अरे संस्थापन पक्षले अब नयाँ के अरे चुनाव चिन्हका साथ जान मान्दैन होला। आयोगले त समय देला, तर उहाँहरू त मान्नुहुन्न। मैले हिजै सुनिसकेँ, रुखकै चाहिँ नि के अरे चुनाव चिन्ह बाहेक हामी टसमस हुँदैनौँ। फेरि हिमाली क्षेत्र, अब यहाँ त इस्यु चाहिएको छ, नेताजीहरूको भेटघाट गर्ने क्रम, टेलिफोन संवाद, भेटघाट प्रत्यक्ष रूपले सुरु भइसक्यो। किनभने यो अवस्थामा तत्काल निर्वाचन हुने अवस्था छैन, अलिकति सार्ने कि अब हिमाली जिल्लामा पनि मतदान चाहिँ नि तपाईँको बहुमतले गर्दैनन् हेर्नुहोस्, किनभने धेरै तल्लो झरिसकेका छन् चिसोले गर्दा होइन, चुनाव हुन भने यी दुई चारवटा चाहिँ नि कुरालाई आधार मानेर
मौसमी कुरा त गौण कुरा होला नि, प्रमुख कुरा त काङ्ग्रेसको विभाजन, संस्थापन पक्षले वैध नेता पाएन हेर्नुहोस्, पक्षले पाइसकेपछि यो चुनाव चाहिँ काङ्ग्रेसको कारणले गर्दा देशको ठुलो एउटा मत पाएको पार्टीको विभाजनले गर्दाखेरि चुनाव नहुने भन्ने हो कि अरू कुनै षड्यन्त्र?
हो त्यही त होइन, त्यो पार्टीलाई अलग राखेर होइन, त्यत्रो ऐतिहासिक चाहिँ नि पार्टीलाई अलग अलग राखेर चाहिँ नि चुनाव चाहिँ सम्पन्न होला र खोइ मलाई त थाहा छैन। अब त्यो अब हेर्नुहोस्, अब ठुला दलहरूको नेताहरू आयोग बसेर होइन अब सरकारसँग कसरी चाहिँ नि कुरा अगाडि बढ्छ त्यो अब हेर्न बाँकी छ।
त्यो त पक्कै हुँदैन।
अब फेरि मनोनयन चाहिँ नि आइसक्यो हेर्नुहोस्, अब कति 6 गते होइन, 6 गते आइसक्यो, आज कति 2 गते, ए आज 4 गते, सरी 3 गते।
6 गते मात्रै, 4 गते आज, ए 3 गते, 3 गते, 3 गते, 3 गते आज।
ल हेर्नुहोस्, अब समय पनि छैन, यो गम्भीर छ। जेसुकै होस् त्यो निर्वाचन आयोग र गभर्मेन्टले गर्ने कुराहरू हामी हेरौँ। तर तपाईँले अघि सोध्नु भएको कुरा अनुसार उहाँले जोखिम पक्कै पनि मोल्नु भएको छ है।
जोखिम मोल्नु भएको छ त हो, किनभने काँधमै टेकेर टाउकोमै हान्ने भन्छन् क्या साङ्केतिक रूपमा मान्छेहरूले चाहिँ यसरी नै भनिरहेका छन्।
फेरि
अब प्रधानमन्त्रीको रूपमा सिफारिस गरेको राष्ट्रपतिले अगाडि बढाएको व्यक्तिले जित पनि कोसँग भन्दा पूर्व प्रधानमन्त्रीसँग लडेर जिताए, हारेर के अरे हराएर आफू आउने कुरा चाहिँ साहसको रूपमा त लिएका छन्।
एउटा हो, एउटा हो, एउटा
तपाईँले पनि त्यही भन्नुभयो, जित होला कि हार होला त्यो कुरा।
हजुर। अब एउटा कुरो के हुन्छ भने मैले पनि बुझेको छु होइन, बुझेको आधारमा म तपाईँलाई बोलिरहेको छु। एउटा बालेनजीको विरुद्धमा त्यहाँ एउटा जनमत चाहिँ नि के खडा भएको छ भन्दाखेरि केपी ओलीजी त हाम्रै नेता हो, जहिले पनि भेट्न हामी सक्छौँ, विकास योजना मलाई यो चाहियो यो चाहियो, किन बच्चादेखि नै हुर्केका व्यक्तिहरूले पनि उहाँलाई राम्रोसँग चिन्छन्। यो झापालीवासीहरूको मैले कुरा गरिरहेको छु है।
हामी त चिन्छौँ, उहाँको द्वारमा जुनसुकै बेला पनि हामी जान सक्छौँ। अब बालेनजीको बिच बारेमा त एउटा चाहिँ कुरा गर्छ नि सबैले, कसैलाई भेट्नुहुन्न उहाँ। अब कसैलाई नभेट्ने स्वभाव भएको व्यक्तिले चुनावमा यहाँ चाहिँ झापामा आउनुभयो भने किन दिने उहाँलाई भोट? किनभने काठमाडौँमा बसिरहेको बेला काठमाडौँका चाहिँ नि जिम्मेदार व्यक्तिहरू उहाँलाई भेट्न जाँदा त भेट दिन्नन् भन्ने, उहाँ त आगन्तुक हो, बाहिरबाट आएर चाहिँ नि चुनाव लड्ने व्यक्तिले हाम्रो समस्या कसरी चाहिँ नि सुन्छ, हामीलाई कहाँबाट भेट्नु उहाँले भन्ने एउटा चाहिँ नि त्यहाँ जन्म चाहिँ नि त्यो बढिरहेछ।
जनमानसमा त्यो मनोविज्ञान
मैले चाहिँ सुनेको त्यहाँको कुरा सुनेको मैले तपाईँको मिडियामा चाहिँ बोले हो। त्यसले गर्दा उहाँका पनि अब केही अब के अरे नराम्रा पार्टहरू पनि छन् होइन। अब जनतै हो क्या, के अरे चुनावमा उहाँहरूलाई चुन्ने नचुन्ने जनताले हो गर्ने निर्णय।
जित कसको होला भन्ने कुरा चाहिँ अब झापाली जनतालाई जिम्मा दिने वास्तवमा।
मलाई आजको मितिमा भोलि माहौल प्रतिकूल भयो भने बोलाउँला। आजको मितिमा त मैले त केपी ओलीजीलाई चाहिँ नै त्यहाँको जनताले चुन्छन् कि जस्तो लाग्छ आजको डेटमा।
अनि 52,000 मत प्राप्त गर्नुभएको थियो योभन्दा अगाडि, त्योभन्दा अलि अगाडिको चाहिँ हेर्ने हो भनेदेखि उहाँले 57,000 समथिङ प्राप्त गर्नुभएको थियो।
भोलि हो
उहाँको 5,000 मत 79मा घटेको छ, 74को तुलनामा घट्दै घट्दै त आएको छ।
हो हो
फेरि जेनजी विद्रोहमा 76 जनाको हत्याराको रूपमा पनि जनताले उहाँलाई ट्याग लगाइरहेका छन् र उहाँ जेनजी विद्रोह हुँदा प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे।
हो
अब यो यसो हेर्दा, यो सिनारियो हेर्दाखेरि र काठमाडौँमा मेयर बालेन शाहको यो महानगर बनायो, बालेन सिटी भनेर चाहिँ एउटा यो किसिमको मान्छेको चर्चाको बिचमा चाहिँ काठमाडौँका जनताले जसरी लुसु लुसु गएर भोट हालेर जिताए नि, त्यसै गरी झापाका दमकका जनता, अब शिक्षित एरिया मानिन्छ क्यारे त्यो क्षेत्र नम्बर 5 को दमक क्षेत्र चाहिँ, दमकका जनता सहरवासीहरू त्यहाँ बढी छन्, सबैभन्दा भोटरहरू सबैभन्दा बढी दमकमा छन्। दमकका जनता पनि सहरका जनता भए, ती सहरका जनताले जसरी काठमाडौँका जनताले पत्याए नि, त्यसै गरी लुसु लुसु गएर भोट हाल्ने वातावरण बन्ला कि नबन्ला? त्यसरी पनि
मैले भने युवाहरू पनि हिजोका दिनमा एमालेलाई काङ्ग्रेसलाई भोट हालेका युवा युवतीहरूले पनि अहिले नयाँलाई हाल्ने भनेर उहाँहरूको पनि अभिव्यक्ति मैले सुन्छु। माहौल पक्कै पनि तातेको छ। अन्तर्राष्ट्रिय के अरे लेभलबाट पनि है, इन्टरनेसनली पनि त्यो निर्वाचन क्षेत्रलाई निकै चासोका साथ चाहिँ नि हेरिरहेछ होइन। किनभने बालेनजीको बारेमा त तपाईँको के अरे विदेशी चाहिँ नि इन्स्टिट्युसनहरूले पनि उहाँको बारेमा त धेरै कभर चाहिँ नि गर्यो नि, न्युज कभर गर्यो होइन, उहाँलाई अलिकति महत्त्व दिएर। त्यसले गर्दा इन्टरनेसनली पनि चाहिँ नि वाच गरिरहेछन् होइन, यो के हुन्छ भनेर। अब उहाँ पनि बालेनजी पनि जोखिम त मोल्नुभयो। अब उहाँले पनि त्यहाँ चाहिँ नि जितेर आउनुभयो भने त अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नि उहाँले अझ आफ्नो नाम चाहिँ नि राख्ने हुनुभयो र केही वर्ष, केही लामो समयसम्म उहाँले चाहिँ नि राजनीतिमा चाहिँ नि के अरे राज गर्न चाहिँ नि पाउनु हुने भयो।
राज गर्न पाउनुभयो।
त्यो पनि होला उहाँको होइन, एउटा चर्चाको चुलीमा चाहिँ नि उहाँ पुग्नुहुन्छ यदि जित्नुभयो भने होइन।
उहाँले जितेपछि त सिधै प्रधानमन्त्री नि
प्राइम मिनिस्टर भन्ने कुरा त अब बहुमतले चाहिँ नि हुने कुरा हो होइन। अहिले त ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँलाई चाहिँ नि अगाडि बढाएको छ, सिफारिस गरेको छ।
सिफारिस गरेको छ नि,
पक्कै पनि उहाँले तपाईँले अघि भन्नुभयो नि, पक्कै पनि बालेनजीले काठमाडौँको हकमा बाहिर आफू नदेखिए तापनि भएका बजेटहरू सडक पेटीहरूमा खनाइदिनु भएको छ, त्यो पक्कै पनि हो। हिजोका दिनमा त्यो बजेट चाहिँ नि खल्तीमा गयो, आसेपासेकोमा गयो, तर उहाँले चाहिँ नि इमान्दारीका साथ त्यो बजेट चाहिँ नि यो सरसफाइमा, निर्माण कार्यमा खनाइदिनु भएको छ, त्यो ठिक छ, गर्नुपर्ने दायित्व पनि हो उहाँको। एउटा ठुलो उहाँले चाहिँ नि के आँट गर्नुभयो भने, म जहिले पनि तारिफ चाहिँ उहाँको गर्छु, त्यो के हो भन्दाखेरि भूमाफियाहरूले जसरी खोला नाला सरकारी जग्गा ओगटेर घर बनाएका थिए नि रोपनी रोपनीमा है, त्यो चाहिँ नि उहाँले एटलिस्ट डोजर चाहिँ नि डोजर संस्कृति भित्राइदिनु भयो।
चलाइदिनु भयो।
तर अब चाहिँ नि दुर्भाग्यपूर्ण, बालेनजीले यदि राजीनामा दिएर जानुभयो भने त्यो प्रोजेक्ट अगाडि बढ्दैन, भूमाफियाहरू फेरि सलबलाउँछन्। किनभने डिपुटी मेयर एउटा चाहिँ पार्टीसँग आबद्ध हुनुहुन्छ, उहाँले चाहिँ नि त्यो गर्न सक्नुहुन्न, किनभने त्यहाँ जम्मै पार्टीकै के अरे कार्यकर्ताहरूले नेताहरूले चाहिँ नि ओगटेका हुन् होइन, जल्दा बल्दा व्यक्तिहरू छन् त्यहाँ, सरकारी सम्पत्ति त्यो चाहिँ नि ड्याम ड्याम फोडेर चाहिँ नि होइन त्यो कब्जा गर्न सकेको भए अझ राम्रो हुन्थ्यो।
एमाले।
सुरुवात चाहिँ नि उहाँले गरिदिनु भएको छ। त्यो बोल्ड भएर चाहिँ नि अरूले त्यसलाई निरन्तरता दिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अब
भनेपछि उहाँले छोडेपछि महानगर अधुरो हुन्छ, अपुरो हुन्छ त्यसो भए ठ्याक्कै भन्न सकिन्छ।
हो, किनभने स्वतन्त्र हुनुहुन्थ्यो, कसै कुनै पार्टीपट्टि चाहिँ नि आग्रह चाहिँ नि राख्न परेन उहाँलाई होइन, आफ्नो हिसाबले डिसिजन गरेर जानुभयो। अब धेरै वडा अध्यक्षहरू उहाँको विपक्षमा भए तापनि काम त अगाडि बढेकै थियो, त्यो हिजोका कुनै पनि मेयरले चाहिँ नि गरेको त देखिएन, त्यो राम्रो पार्ट थियो है। अब उहाँको हुन्छन् मान्छेको चाहिँ नि राम्रा मेरिट डिमेरिट हुन्छ होइन। अब हेरौँ उहाँले चाहिँ नि अब निर्वाचन क्षेत्र अब रोज्न जाँदै हुनुहुन्छ के अरे 5 नम्बर झापाको होइन, अब उहाँको राजनीतिक भविष्य के हुन्छ हेरौँ।
त्यहाँको जनताले निर्णय गर्छ।
जनताले चाहिँ नि जनताले निर्णय गर्ने हो के अरे। अब यहाँबाट कुनै पनि पार्टीका के अरे सेनाहरू गएर झापामा चाहिँ नि चुनावी अभियान गरे तापनि जे गरे तापनि भोट हाल्ने त अधिकार प्राप्त चाहिँ नि के अरे जनताले हो होइन। अब हेरौँ।
अन्तिम प्रश्न, गोर्खामा गएका रासपाका नेता प्रकाश चन्द्र परियारको गाडीमाथि तोडफोड भयो। कुनै पनि अहिलेसम्म सञ्चार माध्यममा हेरे अनुसार पत्ता लागेको छैन कुन समूहले कुन पार्टीका कार्यकर्ताहरूले तोडफोड गरे भनेर। रासपाका शीर्षस्थ नेताहरूलाई हेर्ने हो भने रवि र बालेन मय नै देश भयो भनेर रासपाका नेताहरू स्वघोषित रूपमा भनिरहेका छन्। फेरि तल्लो अलिकति अलि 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 दोस्रो लेयरको नेतालाई हेर्ने हो भनेदेखि गाडी तोडफोड हुन्छ। यो रासपाको क्रेज नै कन्फ्युज भयो के, कोही ताली नै ताली, कोही फेरि तोडफोड, यो के रहेछ खास?
होइन, यो अब हेर्नुहोस्, यो चुनावमा चाहिँ नि यही हो कि सबैभन्दा डरलाग्दो पक्ष भनेको कार्यकर्ताहरूका बिचमा मुठभेड चाहिँ नि हुन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, अब अहिले त्यो गाडी फोड्नु भनेको सङ्केत त राम्रो होइन, तर्साएको हो नि होइन। कुनै पनि राजनीतिक पार्टीले स्वतन्त्र पूर्वक होइन भयरहित वातावरणमा आफ्नो निर्वाचन प्रचार प्रसार गर्न पाउनुपर्छ, हिँडडुल गर्न पाउनुपर्छ। बाह्रमा पनि भयो हेर्नुहोस् होइन, अस्ति नै बाह्रमा भयो नि त, सिमरामा भयो, बाह्रको सिमरामा भयो, त्यो राम्रो त होइन नि होइन।
सिमरामा हो यस होइन।
कुनै पनि पार्टीको चाहिँ नि अस्तित्व कसैले पनि त्यसलाई निषेध गर्न चाहिँ नि पाउँदैन, त्यो राम्रो काम होइन। अब प्रहरीले पक्कै पनि त्यसमा संलग्न भएकाहरूलाई खोजेर कारवाहीको दायरामा त ल्याउला
भनेपछि यहाँ अब बदनाम गर्ने, आरोप प्रत्यारोप गर्ने अब ट्रेन्ड सुरु भयो।
होइन। हुन्छ चुनाव चाहिँ नि हेर्नुहोस् न, चुनाव चाहिँ नि आधिकारिक रूपले अब हुने भयो भन्ने भएपछि, किनभने अस्तित्वको लडाइँ छ यहाँ त सबैलाई, अब ठुला पार्टीलाई त झन् छ लडाइँ छ हेर्नुहोस्, किनभने अहिले उहाँहरूको लागि त प्रतिकूल अवस्था छ होइन। यो अवस्था चाहिँ नि अनुकूल बनाउनको लागि पनि तछाड मछाड चाहिँ नि हुन्छ। हेर्नुहोस्, यो अस्वस्थ अनहेल्दी चाहिँ नि एक्सर्साइजहरू चाहिँ नि गर्न सक्ने सम्भावना हुन्छ, कडाइका साथ चाहिँ नि सरकार चाहिँ नि जानुपर्ने अवस्था हुन्छ।
फेरि त्यही कुरा दोहोऱ्याएँ मैले, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा महाधिवक्ता कार्यालयले गरेको निर्णय यदि लागू भयो भने र फिर्ता भयो भने समाजमा जस्तो नजिर बस्ला त्यसमा अहिले गएनौँ हामी, तर फिर्ता भयो भनेदेखि चाहिँ उहाँलाई मन्त्री बन्न कुनै पनि हालतमा केसले रोक्दैन।
हजुर हजुर,
र प्रधानमन्त्री बालेन शाह हुने पक्का भइसकेपछि गृहमन्त्री तेस्रो पटक रवि लामिछाने हुने बाटो एक किसिमको यो 2-4 दिनमा यो हल्ला चलिरहेको थियो।
रोक्दैन रोक्दैन। हजुर हजुर, होइन, अब उहाँ त अब बालेन चाहिँ नि त्यहाँ गएर प्राइम मिनिस्टर भयो भने उहाँ त चाहिँ नि गृहमन्त्री त के हुनु होला होइन, किनभने आफूले अगाडि चाहिँ नि सारेको व्यक्ति प्राइम मिनिस्टर, फेरि उहाँको चाहिँ नि गृहमा उहाँ जान पनि हुन्न अब, किनभने मेरो सल्लाह, किनभने धेरै मुद्दाहरू छ होइन उहाँमाथि, यो मात्रै छैन नि, तपाईँको पासपोर्टको छ, यो छ, ऊ छ होइन, उहाँ बाहिरै बसेर बरु सरकारलाई सहयोग गर्नु राम्रो हुन्छ होइन।
फिर्ता हुने निर्णय हुने बित्तिकै
अब गृहमा त्यो जान चाहिँ ठिक हुँदैन, बरु उहाँहरूले सारेको व्यक्ति जाला कोही होइन, तर हिमसेल्फ चाहिँ नि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
बालेनलाई अगाडि आफू चाहिँ गृहमा बसेर रहन सक्ने व्यक्ति हो,
होइन, त्यो बस्नुहुन्न उहाँ, त्यो हुँदै हुन्न। त्यो भन्ने कार्यकर्ताले चाहिँ नि अब आवाज उठाउने, त्यो हल्ला गर्ने, सामाजिक सञ्जाल रङ्ग्याउने बेग्लै कुरा हो होइन। तर एउटा चाहिँ नि उहाँ चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको हिसाबले उहाँलाई त भन्नुहोस् न, यो बात चाहिँ नि नलागेको भए त उहाँ त संसदीय दलको नेता चाहिँ नि हुन्छ नि त, चिनेर जितेर आयो भने होइन, कसैलाई गुहार्नै पर्थेन।
कसैलाई गुहार्नै पर्दैन नि, पर्दैन थियो नि,
यो त प्राविधिक समस्या हो नि, मैले त तपाईँहरूसँगै बोलेको हो। प्राविधिक समस्या भएको हुँदा उहाँले अगाडि सार्नु भएको, नभए त उहाँ नै हुन्थ्यो आफै होइन। पार्टीका पदाधिकारीहरूले पनि बालेनलाई चाहिँ दिनेमा त विरोधै गर्थ्यो, अहिले बाध्यता छ
किनकि कानुनले छेक्छ।
हो त, त्यही भने नि मैले।
तर त्यो कानुन नै बाधक थियो भने त कानुन नै त्यो मुद्दा नै फिर्ता हुने केसमा त निकै रङ्गिन, निकै नै खुसी हर्षले फेरि रासपाका नेताहरूमाथि एउटा हर्षको बुहार फैलिएको थियो।
के अरे, के भन्नुभयो, सरी, के अरे?
यो मुद्दा फिर्ता हुन्छ र हामीले प्रधानमन्त्री रूपमा फेरि रवि लामिछानेलाई देख्न पाउँछौँ र यही बाधक थियो, यही दुईवटा कानुन चाहिँ बाधक थियो भनेर अड्किरहेको खुम्चिरहेको अवस्थामा यी दुईवटा मुद्दा चाहिँ फिर्ता गर्ने जुन महाधिवक्ताले एउटा निर्णय गर्यो, यो कुराप्रति धेरै खुसीको बुहार फैलिएको थियो समाजमा।
हो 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 हजुर
तर फेरि अहिलेलाई लागू भएको छैन त्यो कुरा, त्यसले त फेरि खुसीलाई त फेरि निराश बनाउने भयो।
छैन छैन छैन, होइन, खुसी हुन हुन्न कि बुझेर आफ्नो धारणा, मैले भन्छु कि बेला बेलामा सोसियल मिडियामा आफ्नो धारणा चाहिँ नि अगाडि सार्दा बुझ्नुहोस् के फ्याक्ट के हो, फ्याक्ट फाइन्डिङ चाहिँ नि गर्नुहोस् न। त्यसै गर्नुहुन्छ बेकारको हास्यको पात्र किन हुने भने बुझ्नुहोस् के पहिला कुनै विषय उठान भएको छ भने त्यसको स्रोत के हो, आधिकारिकता के हो, होइन, त्यसको वजन के हो, त्यो बुझ्नुहोस् न। अनि बल्ल तपाईँले प्रतिक्रिया लेख्नुभयो भने मान्छे हाँस्दैनन् के, हँसाउने के अरे बाटो चाहिँ नि आफै हिँड्नुहुन्छ तपाईँहरू। वास्तवमा अहिले यो निर्णय, यदि निर्णय चाहिँ नि भएर त यो त जाने त न्यायालयमा हो नि त, न्यायालयले चाहिँ नि हेर्छ। हेर्नुहोस्, उहाँले सोचे जस्तो जसरी सोसियल मिडिया भरिया छ नि, त्यो निर्णय भइसक्यो त होइन नि,
सोसियल मिडियाले त छुटकारा दिने होइन, न्याय दिने होइन।
होइन नि, कहाँ हुन्छ अब यहाँ त न्याय। अहिले त सामाजिक सञ्जालै भयो कि प्रहरी चाहिँ अनुसन्धान गर्ने प्रहरी पनि सोसियल मिडिया, अभियोजन गर्ने सरकारी वकिल पनि सोसियल मिडिया, र न्याय दिने चाहिँ नि न्यायाधीश पनि सोसियल मिडिया भएपछि त चाहियो अब सरकारका स्थापित मुद्दा हेर्ने निकायहरू किन चाहियो अब यहाँ? तपाईँहरूले नै निर्णय गरिदिनुहोस् सिद्धिको।
यो विकृति हो।
यो विकृति हो, यसले सन्देश राम्रो जाँदैन होइन, तपाईँहरूको पार्टीलाई पनि यसले चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। हेरौँ न, कानुनसँग चाहिँ फेस गरौँ न, कानुनबाट होइन तपाईँ न्याय निरूपण भएर तपाईँ आउनुभयो भने त तपाईँ त झन् चाहिँ नि एकदमै लोकप्रिय चाहिँ हुनुहुन्छ।
दर्शक पनि यति बेला हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, नमस्कार छ यहाँलाई।
हजुर धन्यवाद।
यति बेला रवि लामिछानेको जुन तीनवटा मुद्दामध्ये दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न नेपाल सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत विभिन्न चारवटा जिल्लामा तपाईँको चाहिँ एउटा निर्णय पठाइसकेको थियो।
हजुर
तर तत्काललाई कानुनी राज्यमा गलत बाटो अथवा तल्लो बाटो हुँदै यो गर्न पाइँदैन भनेर नागरिक समाज अथवा विभिन्न नेताहरूले, कार्यकर्ताहरूले विरोध गरिरहेका छन्। नेवी सङ्घले विरोध गरिरहेको छ, महान्यायाधिवक्ता कार्यालय घेराउमा परेको छ। कसरी लिनु भएको छ रवि लामिछानेको यो दुईवटा मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णयलाई तपाईँले?
प्रेमजी, केही मुद्दाहरू छन् जुन मुद्दाहरू कसैले पनि फिर्ता लिन सक्दैन। जस्तो तपाईँको सम्पत्ति शुद्धिकरण लगायत होइन, झुटा राहदानी, नागरिकता, भ्रष्टाचार जन्ने कार्य होइन, त्यसपछि तपाईँको यो के अरे जबरजस्ती मान्छेलाई नियन्त्रणमा लिएर क्रूर अमानवीय तरिकाले गरिएको हत्या होइन, वन्यजन्तु को शिकार लगायत तपाईँको 8-9 वटा मुद्दा छ जुन मुद्दा चाहिँ नि फिर्ता लिन सक्दैन कसैले पनि। हेर्नुहोस्, यो तपाईँको अपराध फौजदारी के अरे कार्यविधि संहिता 2074 को दफा 116 को 2 मा छ। हेर्नुहोस्, स्पष्ट चाहिँ नि के भनेको छ भन्दाखेरि कुनै पनि यी मुद्दाहरू तफसिल के अरे सूचीकृत मुद्दाहरू कसैले पनि फिर्ता लिन सक्दैन है।
तर फिर्ता लिने निर्णय गर्यो त।
हो, मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यो मुद्दामध्ये सम्पत्ति शुद्धिकरण पनि पर्छ, त्यो कसैले पनि फिर्ता लिन सक्दैन, कानुनले स्पष्ट रूपमा बोलेको छ। हेर्नुहोस् है, यहाँ त के आधार चाहिँ नि महान्यायाधिवक्ताले चाहिँ नि देखायो भन्दा त्यही कार्यविधि चाहिँ नि 36 चाहिँ नि अनुसार के होइन अगाडि सारेर देखायो। तर चाहिँ नि महान्यायाधिवक्ताले देखाएको त्यो जुन बाटो छ त्यो बाटो गलत छ। हेर्नुहोस् होइन, यो छोड्न चाहिँ नि सक्दैन कसैले पनि होइन। यो त्यो क्लज भनेको त 26 छ नि, के अरे 36 छ नि दफा 36 मा त के छ भन्दाखेरि थप प्रमाण, तपाईँको मुद्दा, तपाईँको विरुद्ध मुद्दा चल्यो होइन, चल्यो, अभियोजन भएर पनि मुद्दा अदालतमा दर्ता भयो, दर्ता भएकै अवस्थामा फैसला नभएको अवस्थामा है, फेरि फैसला भएपछि मैले भन्न खोजेँ होइन, फैसला नभएको अवस्थामा त्यो मुद्दाको सम्बन्धमा थप चाहिँ नि प्रमाण भेटियो होइन, थप प्रमाण भेटियो र थप कुनै व्यक्ति पनि त्यसमा संलग्न छ भन्ने कुरो आयो भने त्यो बेलामा महान्यायाधिवक्ता कार्यालयको चाहिँ नि उसमा के अरे सल्लाहमा होइन, निर्देशनमा सरकारी वकिल कार्यालयले चाहिँ नि संशोधनको प्रक्रिया अगाडि बढाउने हो। अनि बल्ल चाहिँ नि न्यायालयले चाहिँ नि जुन न्यायालयमा मुद्दा विचाराधीन छ नि त्यो मुद्दाले त्यो न्यायालयले चाहिँ नि फैसला गर्ने हो। यहाँ त कस्तो भयो भन्दाखेरि यो यसलाई त म के भन्छु भने न्यायिक अराजकता हो यो त। हेर्नुहोस्, मैले रविजीको
तर कसले गर्यो त? सुशीला कार्कीको सरकारले या महान्यायाधिवक्ताले?
महान्यायाधिवक्ता भनेकै नेपाल सरकारको चाहिँ नि कानुनी सल्लाहकार हो भने, अनि गर्यो कसले त? हेर्नुहोस् होइन, तपाईँको के हुन्छ भने मैले रविजीको हकमा मात्र बोल्न चाहेको होइन कि समग्र रूपमा कानुनी यदि राज्य हो भने रविजीलाई यो हिसाबले रविजीको मुद्दा वा त्यो मुद्दामा जोडिएका व्यक्तिको चाहिँ नि फैसला भयो भने यसलाई नै आधार टेकेर यसले त नराम्रो नजिर चाहिँ नि स्थापित गर्छ। बाँकीलाई किन खोरमा राख्ने? बाँकीलाई यही मुद्दा के, यही मुद्दाको जस्तो यो मुद्दा मात्रै होइन, सम्पत्ति शुद्धिकरण क्रूर तरिकाले चाहिँ नि मारेको व्यक्तिलाई जुन सजाय चाहिँ नि भएको छ नि त्यो किन बस्ने जेलमा? भ्रष्टाचार गरेर जुन व्यक्तिहरू जेलमा परेका छन् तिनीहरू पनि किन बस्ने?
अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछानेलाई लगाउनु नै नपर्ने थियो, योभन्दा अगाडिको सरकारले नियतवश लगाएको भन्ने किसिमका आधार प्रमाणसहित फिर्ता गर्ने निर्णय गरेको होइन र?
हो अब होइन, हो होइन, त्यो तपाईँले भनेको होला, त्यो पनि होला, रविजीमाथि चाहिँ नि अन्याय भएको पनि होला नहोला, त्यो कुरो त अदालतको कार्यक्षेत्रमा विचाराधीन छ त। अब गर्ला, रविजीमाथि राज्य बायस भएको हो होइन, प्रतिशोध साधेको हो भने पनि त्यो प्रतिशोध साधिएर नै त्यो मिसिल अगाडि बढेको हो भने त त्यो मिसिलमा त निर्णय गर्ने त न्यायालयले चाहिँ नि होला नि त होइन, न्यायालयले गर्ने होला।
महान्यायाधिवक्ता कार्यालयको यो अधिकार होइन,
कसरी हुन्छ भने तपाईँको होइन, विभिन्न मुद्दाहरू धेरै धेरै मुद्दाहरू विभिन्न इस्युहरूमा महान्यायाधिवक्ताको कार्यालयको आदेशले के अरे तपाईँको तामेलीमा पनि राखेको छ होइन, फिर्ता पनि लिएको छ। तर यो त जघन्य प्रकृतिको चाहिँ नि आरोप हो नि त, यो जघन्य प्रकृतिको आरोप र यो आरोपको सम्बन्धमा कानुनले पनि स्पष्ट रूपले बोलेको छ। अब कानुनले चाहिँ नि तोकेको, कानुनले निर्देश गरेको कुराको पालना चाहिँ नि पालना नगरेर महान्यायाधिवक्ताको कार्यालयले चाहिँ नि खण्डन गरेर काटेर जान्छ भने यो त कानुनी राज्य नै चाहिँ नि होइन नि। ठिक छ, उहाँहरूमाथि चाहिँ नि गलत आरोप चाहिँ नि लाग्यो होला रे भन्ने एउटा तबकाको भनाइ पनि छ, जनताको छ, त्यो मैले पनि सुनेको छु।
जनताको भनाइ छ।
त्यो न्यायालयले चाहिँ नि निर्णय गर्ला नि त। तपाईँको कानुनमाथि के अरे कानुनले निषेध गरेको कुराको फुक्का महान्यायाधिवक्ताको कार्यालयले गर्न सक्छ भने त्यो कानुनभन्दा माथि त कुनै पनि संस्थाहरू चाहिँ नि छैन।
भनेपछि कानुनी राज्यमा जुन रवि लामिछाने माथि जुन निर्णय भयो, भलै अहिले कार्यान्वयन भएको त छैन, विरोधको बिचमा महान्यायाधिवक्ता अथवा महान्यायाधिवक्ता कार्यालय यति बेला विवादित छ, सिङ्गो सरकारमा विवादित छ कि यसले कस्तो नजिर बस्छ भनेर निकै तनावको अवस्था छ।
हजुर, छैन छैन।
तर उहाँमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जमातको लागि त फेरि सुखद समाचार हो भनेर मान्छेहरू खुसी मनाएर
होइन, मान्छेहरूले त निर्णय नै भइसक्यो भन्छन् है, तर नबुझेर हो होइन, निर्णय भएको होइन, प्रक्रियामा हो, त्यो प्रक्रियामा गएको हो।
प्रक्रिया।
अब हेर्नुहोस् है, अब हेर्नुहोस्, भोलिको दिन झुट्टा राहदानी बोकेको व्यक्ति, नागरिकता कृत्य नागरिकता वा केही होला त्यस्तो व्यक्ति होइन, तपाईँको लागु औषधको कारोबार ओसार प्रसार गरेको व्यक्ति को हकमा अब निवेदन चाहिँ नि महान्यायाधिवक्ताको कार्यालयमा आयो भने अब तपाईँले के गर्नुहुन्छ? अहिले त 57 जनाको हकमा त के अरे सिफारिस त गर्नुभयो होइन, मुद्दा फिर्ता लिने होइन, सरकारी वकिल मार्फत जाने भनेर निर्णय त गर्नुभयो। अब यस्तो जघन्य प्रकृतिको व्यक्ति जो अहिले चाहिँ नि बिहाइन्ड the बार छ, कारागारमा छ, त्यस्तो व्यक्तिको निवेदन आयो भने तपाईँ के गर्नुहुन्छ? अब नजिर त बसाइदिनु भयो अब
अनि सङ्गठित अपराधको सन्दर्भमा चाहिँ त्यो लागू हुन्छ होला होइन?
होइन, उसको तपाईँको होइन, त्यो अहिले यो कुरा के हो भने खालि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन कानुनले बन्देज के अरे लगाएको छ।
सङ्गठित अपराधको कुरा तपाईँ जुन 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 अपराधी कुरा गर्नुभयो, अपराधले नजिकको
तपाईँको कार्यविधि 2074 को कार्यविधिको मैले अघि तपाईँलाई भने नि दफा 116 को 2 मा चाहिँ नि हेर्नुहोस् न, अहिले पनि तपाईँले त्यो कानुन त्यो किताब चाहिँ नि पल्टाएर हेर्न सक्नुहुन्छ भने यो के अदालतको क्षेत्राधिकारमा भएको मा चाहिँ नि हस्तक्षेप नगरेर होइन अदालतलाई नै निर्णय गर्न दिएको भए रविजी लगायतका अन्य व्यक्तिहरू भोलिका दिन पनि तपाईँ यो मुद्दाले त उहाँहरूलाई छोड्दैन हेर्नुहोस् पछिसम्म है। महान्यायाधिवक्ताको लागि चाहिँ नि दुरुपयोग गरेर बाहिर आएको भन्ने त आरोप त लागिसकेको छ त,
आरोप खेप्नुपर्छ, अब
खेप्नुपर्छ आरोप। त्यसले गर्दा न्यायालयले नै चाहिँ नि निर्णय चाहिँ नि गर्यो भने सबैको हकमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो अहिले हेर्नुहोस् है, त्यसमा के भनेको छ भन्दाखेरि एउटा रविजीको त्यो के अरे लगायतको मुद्दा चाहिँ नि के अरे संशोधनमा चाहिँ नि महान्यायाधिवक्ताले चाहिँ नि के भनेको छ भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के अरे मिलापत्रको अवस्था, यो दुईटा मुद्दा हट्ने बित्तिकै मिलापत्र चाहिँ नि गर्ने अवस्था आउँछ के। हेर्नुहोस्, मिलापत्र त्यो भनेको के भन्दाखेरि पीडितलाई चाहिँ नि राहत होइन। यहाँ पीडितलाई राहत चाहिँ नि कसरी होला? मैले यो कुरा किन भनिरहेको छु भने जीबी राईमाथि त अर्बौँको चाहिँ नि बिगो चाहिँ नि दाबी छ, अर्बौँको छ। रविजीहरूकोमा त छैन नि, 27 करोड छ।
करोडमा चाहिँ
छवि के अरे हाम्रै पूर्व डिआई साहबकोमा रविजीभन्दा ज्यादा छ, तर अर्बौँको त के अरे बिगो कायम गरेको व्यक्ति त फरार छ त, कहाँ छ त्यो व्यक्ति?
छवि
अनि कसरी पीडितले चाहिँ नि न्याय पाउला भनेको त्यो मैले त सम्भावना देख्दिनँ। राज्यले नै लागेको छ, राज्यले नै 5 लाखसम्मको होइन, 5 लाखसम्मको चाहिँ नि दायित्व राज्यले चाहिँ नि वहन गरिदिन्छ भनेर के अरे आयोगहरू बनाएको छ। त्यत्रो चाहिँ काम पनि अगाडि बढ्यो, खोइ त आजसम्म के भयो? 2 वर्ष त चाहिँ नि हुन थालिसक्यो। भनेपछि यो जसरी कुरा बाहिर आएको छ नि पीडितले चाहिँ नि राहत पाउँछ भनेर, कसरी पाउँछ मलाई नै त्यही चाहिँ नि अचम्म लागिरहेछ कि जीबी भन्ने व्यक्ति नै छैन यहाँ, जोसँग चाहिँ नि अर्बौँको चाहिँ नि दायित्व जोडिएको छ। हेर्नुहोस्,
फरार हुनुहुन्छ, कसैले पक्राउनु
फरार छ, अहिले त नामै लिन छोडिसके, अब त हेर्नुहोस् त बिर्सिसके सबै, को को अब छैन।
बिर्सिसके,
हामी पनि मौसमी उपस्थिति जनाउँछौँ। खोइ त यो के अरे सामाजिक सञ्जालमा बोल्ने महानुभावहरू तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू त जीबी राईको त नाम लिनै छोडिसक्नुभयो, कहाँ हुनुहुन्छ तपाईँहरू?
बिर्सियो,
बिर्सिसक्नुभयो। हेर्नुहोस्, हो त।
बाढी भेल जस्तो भयो के इस्यु हुँदा चर्चामा आउने, त्यसपछि गुमनाम हुने।
अब हेर्नु त, अब पीडितहरू त बिचरा हेर्नु त, उहाँहरू 2 वर्षदेखि आन्दोलनमै छैन। हेर्नुहोस् त कस्तो कति पीडा छ कि उहाँहरूलाई है, त्यो कसले हेर्ने? न त सरकार चाहिँ नि संवेदनशील छ, अब कानुनी निकायहरू पनि यसरी चाहिँ नि यो यसरी प्रस्तुत हुने हो भने न्याय पाउँछन्? पाउँदै पाउँदैन। यो गलत नजिर कहिले पनि स्थापित गर्न हुन्न। उहाँहरू जति माथि मुद्दा चलेको छ होइन, उहाँहरू चाहिँ नि के अरे गलत हुनुहुन्न, उहाँहरू ठिक हुनुहुन्छ भने कोर्टले त डिसिजन गर्ला नि त।
त्यसमा हामी फरक विषयमा कुराकानी गर्छौँ। बालेन शाहको राइट ह्यान्ड मानिएका व्यक्ति, महानगरमा निकै चमत्कारिक रूपमा चर्चा पनि कमाएका व्यक्ति राजुनाथ पाण्डेले राजीनामा दिइसक्नुभयो र यता बालेन शाहले आज या भोलि राजीनामा दिएर चाहिँ उहाँ तराई जाँदै हुनुहुन्छ। धनुषामा पहिलोचोटि चुनावी अभियानमा होमिँदै हुनुहुन्छ। बालेन र राजुनाथ पाण्डेको यो जोडी एकैचोटि राजनीतिमा आइरहेको यो सिनारीलाई हजुरले चाहिँ कसरी र कुन रूपमा हेर्नुहुन्छ? भत्काउनु होला त यी दुई व्यक्तिले विभिन्न व्यक्तिको गढलाई, जडलाई?
अब विश्वमा नेता र दल बढी भएको देश कुन हो भनेर तपाईँको हाजिर जवाब चाहिँ नि भयो भने नेपाल भनेर नाम आउँछ सबै राजनीतिमा। कोही अब त यहाँ त तपाईँ हामी जस्तो नागरिक त अब चाहिँ पाउनै गाह्रो भयो सब राजनीतिमा। हेर्नुहोस्, सबै
पार्टीको मान्छे नेतै फेरि अझ
यो बिगार्नेको सबै ठुला दलका नेताहरूले, उहाँहरूकै कारणले हो नि जन्मेको। नयाँ नयाँ नेताहरूको जन्म भएको किन भन्दाखेरि अति भएको थियो, के अरे नागरिकको चाहिँ जल्दो बल्दो समस्यालाई के अरे समस्यासँग उहाँहरू बेखबर थिए, वास्तै गरेनन्। आफ्नो निकटका उहाँहरूको पाउँ पुज्नेहरूको जीवन सदाबहार जहिले पनि होइन, सदाबहार एकदमै तपाईँको। तर नागरिकको चाहिँ नि समस्या सम्बोधन कहिले भएन। त्यो भएर अहिले चाहिँ नि यो आन्दोलनको मार्फत चाहिँ नि धेरै नेताहरूले को जन्म चाहिँ नि भएको छ, उदय भएको छ, परीक्षण त उनीहरूको हुन बाँकी नै छ।
अनि उदय कस्तो रूपमा हेर्नु भएको, कसरी हेर्नु भएको छ हजुरले?
होइन?
एउटा कर्मचारीले, एउटा नगर प्रहरी प्रमुखले साँच्चैकै चुनाव जित्ने माहौल बन्ला त यो देशमा?
यो धेरै धेरै महत्वाकांक्षी भयो जम्मैजना।
काठमाडौँ 4मा उहाँले जित्नु होला भनेको
मैले खालि राजु पाण्डेको मात्रै उ गरे होइन, धेरै मान्छेहरू चाहिँ महत्वाकांक्षी भयो। राजनीति त यति सस्तो भयो है, राजनीतिमा जो पनि चाहिँ नि गयो हुने भयो। अब तपाईँ भन्नुहोस् न, हिजोका दिनमा त इमानको राजनीति हुन्थ्यो, आदर्शको राजनीति हुन्थ्यो होइन, सादगीको चाहिँ नि राजनीति हुन्थ्यो। अब त छैन, अब त फेसन भयो। राजनीति भनेको फेसन। ल न एकचोटि चाहिँ नि अजमाइहालौँ न, यो खेलमा जाउँ न, यो व्यापारमा चाहिँ नि के अरे जाउँ न, फाइदा नाफा त्यसपछि चाहिँ नि हेरौँला।
हुमिम त
सब हो, सबैलाई अब सर्टकट चाहिँ नि मन पराउने भयो क्या, सर्टकट जाउँ न, एक चाहिँ नि दनक दिइहालौँ न।
चर्चा राम्रै छ।
यो त फेसन जस्तो भयो। यो राजनीति त यसरी त हुँदैन। हेर्नुहोस् त, हामी विदेशमा अहिले हामी हाम्रै छिमेकी चाहिँ नि देशहरूमा चाहिँ मा पनि हेरौँ न होइन। अब यो त चाहिँ नि उहाँहरूले चाहिँ नि दिने के, उहाँहरूबाट हामीले गर्ने आश के? जो चाहिँ नि स्थापित ठुला दलका नेताहरूले त केही गर्न सकेनन् होइन, केही गर्न सकेनन्, दिन सकेनन्, मेजोरिटीमा थिए चाहिँ नि उहाँहरू। अब यो उहाँहरूबाट चाहिँ नि आश चाहिँ नि के गर्ने? त्यही पनि हेरौँ न। एकचोटि त मैले पनि भनेको छु, युवाहरूको चाहिँ नि शासन हेरौँ न, देखिहालिन्छ 1, 2, 3 महिनाभित्र नै उहाँहरूको चाहिँ नि असली चित्र तपाईँले देख्नुहुन्छ, हेर्नु होला।
एकचोटि वान्स टाइम भनेपछि देखिन्छ।
एकदम 100% तपाईँले चाहिँ नि हेर्दै जानु। मैले के भनेको थिएँ तपाईँकै च्यानलमा पनि, मैले के भनेको थिएँ, यो जुन 3जना नेताजीहरू जुट्नु भएको छ एकदम राम्रो, रविजी, बालेनजी र अर्को के अरे कुलमानजी।
कुलमानजी त फुटिसक्नुभयो त,
म तपाईँलाई भन्दैछु, म आउँदैछु। मैले त्यो बेला के भने, राम्रो उहाँहरू चाहिँ नि मिल्दै चाहिँ नि मिल्नलाई आउनु भएको छ, राम्रो, तर मिल्न सक्नुहुन्छ भनेर मैले बोलेको थिएँ। र घिसिङजीले राजीनामा त्यो पार्टी छोड्नुभन्दा 4-5 दिन अगाडि मैले धेरै मिडियामा बोलेको छु, खुद तपाईँहरूले चाहिँ हेर्नुहोस्, त्यहाँ रेकर्ड छ। मैले के भनेको थिएँ, अबको 7 दिनमा कुलमानजीले पार्टी चाहिँ छोड्नुहुन्छ है भनेको 7 दिन पनि भएन, 5 दिनमा चाहिँ उहाँले चाहिँ छोड्नुभयो, टिक्यो हो।
मतलब 12 दिनसम्म रह्यो, टिक्यो त्यो।
मैले भनेको नि उहाँहरू त टिक्न सक्नु पर्थ्यो नि त राम्रो, तर के हो, व्यक्तित्व फरक छ उहाँहरूको होइन, चरित्र फरक छ उहाँहरूको, काम गर्ने शैली उहाँहरूको फरक छ, महत्वाकांक्षी हुनुहुन्छ सबै, एकले अर्काको अस्तित्व चाहिँ नि स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले भनिसक्नु भएको थियो नि पहिले।
हेर्नुहोस्, मैले बोलेकै हो यो कुरा, एकजनाले त छोड्नुभयो, अब बालेनजी हुनुहुन्छ, हाम्रो त कामना होइन उहाँहरू एकै भएर चाहिँ नि जानुहोस्, तपाईँलाई चाहिँ नि हेर्न चाहिँ नि हामीले पनि चाहेका छौँ, हेरौँ न।
अनि कुलमानजीले चाहिँ फेरि मैले पद खोजेकै होइन, साधारण सदस्य मात्र खोजेको थिएँ भन्नुहुन्छ। फेरि रविजीले भन्नुहुन्छ पदको बार्गेनिङ धेरै भयो, हामीले उहाँसँग सहकार्य गर्न सकेनौँ भन्नुभएको छ। यो दुईवटा पार्टी र पार्टी बिच, दुईवटा उज्यालो पार्टी नेपाल र रासपा बिच भइरहेको यो जुहारी यो अस्पष्ट क्या, जनताले नै बुझेको छैन, खोज्या चाहिँ कसले के हो,
होइन, रविजीले भनेको कुरामा मैले खण्डन गर्ने अवस्था देख्दिनँ, तर चाहिँ नि कुलमानजीले भनेको कुरामा चाहिँ नि प्रशस्त खण्डन उहाँकै अभिव्यक्तिबाट भएको छ।
कसरी
हेर्नुहोस्, पार्टीमा गएर उद्घाटन गर्न जानुभएको छ होइन, पार्टीमा वरिष्ठ चाहिँ नि उपाध्यक्ष होइन उहाँलाई दिएको हो, त्यसमा सिग्नेचर गर्दाखेरि चाहिँ नि तपाईँ हामीले देखेको होइन, साक्षी हुनुहुन्छ नि त, उहाँको अनुपजीले सही गर्नुभयो, उहाँ चाहिँ नि साक्षी ती हुनुहुन्छ होइन।
हो हो एकदम एकदम
पार्टीमा चाहिँ नि बन्डा खोज्नु भएको कुरा पनि क्लियरली चाहिँ नि आएको थियो होइन। जे होस्, अब उहाँले पार्टी छोडिसक्नुभयो होइन, नयाँ पार्टीबाट जानु भएको छ, हाम्रो शुभकामना छ होइन। तर मैले तपाईँलाई पनि भनेको थिएँ, अब यो बालेनजी र रविजी चाहिँ नि मिलेर जानु हो भने राम्रो हो होइन, त्यहाँ पनि यस्तो परिस्थिति नआओस्। हेर्नुहोस्,
शङ्का छ है, शङ्का।
किनभने युवाहरू धेरैले तपाईँहरूको पृष्ठभूमि जे भए तापनि होइन, तपाईँहरूलाई जेसुकै आरोप लागे तापनि अहिले एकपटक हेर्न चाहेका छन् सबैले।
अनि डिआइजी साहब के छ भन्दाखेरि नि, एउटा तपाईँको अर्को प्रश्न के छ भने